नमस्कार दर्शकवृन्दहरू, कार्यक्रम प्रवासी अनलाइन टक the टकको यो पहिलो एपिसोड लिएर म विजयलक्ष्मी आएकी छु। प्रवासी अनलाइन टक the टकमा हामी विशेष गरेर प्रवासीमा रहेका पेसा, व्यवसाय, सङ्घ संस्थामा आबद्ध रहेर आफ्नो व्यवसाय साथै पेसा साथै सामाजिक संस्थामा रहेर पनि सामाजिक कामहरू गरिराख्नुभएका विशिष्ट र साथै प्रवासमा रहेर पनि आफ्नो कलाकारिता क्षेत्रलाई अगाडि बढाइराख्नुभएका व्यक्तित्वज्यूहरूसँग हामी कार्यक्रममा आउने गर्दछौँ। र आज चाहिँ भने म पहिलो एपिसोडमा नेपाल आदिवासी जनजाति महासङ्घ युएईको छैटौँ अधिवेशनबाट निर्विरोधका साथ निर्वाचित हुनुभएका अध्यक्षज्यूसँग छु। सायद तपाईँहरूले थाहा भइसक्नुभएको छ। र उहाँले सर्वप्रथम त प्रवासी अनलाइन मिडियाको तर्फबाट कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ र पहिलो म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ युएई शाखा समितिका अध्यक्ष श्री पासाङ रेजी शेर्पाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
टासी देलेक, धन्यवाद प्रवासी अनलाइनलाई यो तपाईँहरूको पहिलो एपिसोडमा हामीलाई चाहिँ मौका दिनुभएकोमा तपाईँहरूलाई मेरो तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ युएईको तर्फबाट धन्यवाद दिन चाहन्छु।
नेपाल आदिवासी जनजाति महासङ्घको छैटौँ अधिवेशनको दिन जुन माहौल रहेको थियो, त्यो दिनको माहौलमा सबै व्यक्तिहरू यति उत्साहित थिए। अब चाहिँ भने नेपाल आदिवासी महासङ्घ धेरै राम्रो तरिकाले चाहिँ अगाडि बढ्नेछ भन्ने आशाहरू राखेका थिए। यी आशाहरू के कस्ता थिए र कसरी तपाईँले निभाउँदै जानुहुनेछ?
मैले युएईमा नेपाल आदिवासी जनजाति महासङ्घको दुईटा कार्यकालमा वरिष्ठ उपाध्यक्ष भएर चाहिँ काम गर्ने मौका पाएको थिएँ। र यो दुईटा कार्यकालमा हामीले युएईमा नेपाल आदिवासी जनजाति महासङ्घको इतिहासमै चाहिँ नि हामीले नयाँ नयाँ र केही नौलो कामहरू गऱ्यौँ, जस्तै जनजाति महोत्सवदेखि लिएर र अनि अरू अन्य चाहिँ आबद्ध सङ्घ संस्थाहरूसँग हाम्रो चाहिँ सहकार्य एकदम राम्रो रह्यो। त्यसको पनि मूल्याङ्कन गरेर चाहिँ साथीहरूले अब मैले उम्मेदवारी दिँदाखेरि निर्विरोध रूपमा चाहिँ हामीलाई चाहिँ चुन्नुभयो। त्यसको चाहिँ अब के छ भनेदेखि हामीहरू हाम्रो एउटा युएईमा आदिवासी जनजातिहरूको चाहिँ जुन धेरै 11वटा चाहिँ संस्थाहरू आबद्ध छन्, त्यो संस्थाहरूको लागि हामीले नयाँ कार्यक्रमहरू ल्याएका छौँ। जस्तै अब आदिवासी वर्ष भनेर घोषणा गर्ने, त्यस पछाडि हरेक महिना चाहिँ एउटा एउटा जाति संस्थाको चाहिँ नामबाट चाहिँ महिना घोषणा गरेर त्यो जातीय संस्थाभित्र भएको कमी कमजोरीहरू अथवा उनीहरूको चाहिँ उत्थानमा, उनीहरूको सङ्घ संस्थाको चाहिँ सक्रियताको बारेमा जनजाति महासङ्घले चाहिँ निरन्तर रूपमा प्रयास गर्ने र टिम बिल्डिङ गर्ने चाहिँ जुन हाम्रो उद्देश्य थियो, जुन हाम्रो प्रपोजलहरू थियो, त्यो प्रपोजलहरूमा साथीहरूले चाहिँ एकदम राम्रो चाहिँ पोजिटिभ रेस्पोन्स दिनुभयो। सायद त्यसैको नतिजा पनि हुनसक्छ।
गएको केही दिन अगाडिबाट पूर्वाञ्चलको मधेसी क्षेत्रमा जस्तै सुनसरी, मोरङ र झापा यस्तो ठाउँमा विशेष गरेर अविरल वर्षाको कारण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरेर बुढापाकादेखि लिएर बालबच्चाहरूले धेरै ज्यान गुमाउनु भएको छ। र यसमा तपाईँहरूले चाहिँ आफ्नो राहत वितरणको लागि भनेर संयोजकतामा काम गरिरहँदा र कसरी तपाईँले त्यो राहतलाई चाहिँ वितरण गर्नुभएको छ?
यो चाहिँ एकदम दुःखद घटना हो। अब हाम्रो नेपालको भौगोलिक स्थिति, जुन जुन भौगोलिक अवस्थाहरू छ, त्यो हिसाबले नेपालमा अविरल वर्षाहरू भइरहने र तराईको क्षेत्रहरू, म्याक्सिमम क्षेत्रहरू चाहिँ डुबानमा पर्ने, यो एउटा चाहिँ हाम्रो चाहिँ नि समस्या हो। यो हाम्रो दीर्घकालीन समस्या हो। त्यसलाई राज्यले पनि चाहिँ सम्बोधन गर्नुपर्ने हो। तर अहिले अब यहाँ कस्तो भयो भनेदेखि हाम्रो जस्तै हाम्रो अधिवेशन भयो, अधिवेशन भए लगत्तै अब हामीहरूले केही कार्यक्रम ल्याउनुभन्दा पहिला नै यो एकदम आपतकालीन स्थिति आइपरे पछाडि हामीले चाहिँ आपतकालीन बैठक राख्यौँ। आपतकालीन बैठक राखेपछि अहिले हामीसँग 52वटा चाहिँ सङ्घ संस्थाहरू आबद्ध छन् र त्यो 52वटा सङ्घ संस्था मिलेर हामीले पहिलो चरणको लागि चाहिँ नि त्यहाँ चाहिँ बैठक बस्दाखेरि आदिवासी जनजाति महासङ्घले राहत वितरण समितिको संयोजकको रूपमा चाहिँ काम गर्ने मौका पायो। त्यो हाम्रो लागि एउटा अब दुःखमा सबैको लागि सहयोग गर्नको लागि, जुन दुःख परेको अवस्थामा एउटा हाम्रो लागि चाहिँ सहयोग गर्न सक्ने एउटा जुन हामीलाई सौभाग्य प्राप्त भयो। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको पूर्व मात्रै होइन, पश्चिम पनि डुबानमा परेको छ, तर पूर्वमा अलिक बढी चाहिँ प्रभावित क्षेत्र भएको हुनाले हामीले पहिलो चरण सुनसरी, सप्तरी, सर्लाही र सिराहा चारवटा जिल्ला निर्धारण गऱ्यौँ र त्यो चारवटा जिल्लामा चाहिँ हामीले राहत वितरण प्रक्रिया सुरु गऱ्यौँ। खासै हामीलाई त्यस्तो चुनौतीको सामना गर्नु परेन, किनभने नेपाल आदिवासी जनजाति महासङ्घ भनेको विश्वको चाहिँ 22वटा देशमा चाहिँ अन्तर्राष्ट्रिय शाखा भएको र नेपालभरि चाहिँ जिल्लाहरूको जिल्ला सङ्गठन, महिला महासङ्घ, युवा महासङ्घदेखि लिएर धेरै चाहिँ सञ्जाल भएको हुनाले हामीलाई राहत वितरणमा त्यति हामीलाई अप्ठ्यारो महसुस भएन। हामीले सप्तरीको लागि नेपाल शेर्पा सङ्घ चाहिँ सुनसरी शाखासँग समन्वय गऱ्यौँ र त्यहाँ राहत वितरण भइसकेको छ। त्यसै गरी सप्तरीको त्यसै गरी हामीले सुनसरीको लागि नेपाल आदिवासी जनजाति युवा महासङ्घसँग कोअर्डिनेट गऱ्यौँ, चाहिँ इटहरीको चाहिँ नगर शाखासँग, त्यहाँ पनि राहत वितरण भइसकेको छ। त्यसै गरी सिराहामा हामीले चाहिँ सिराहा युनाइट भन्ने एउटा क्लब छ, त्यो क्लबसँग चाहिँ समन्वय गऱ्यौँ, त्यहाँ राहत वितरण कार्य आज पनि जारी छ। र त्यसै गरी सर्लाहीमा चाहिँ सर्लाही सेवा समाज युएसँग कोअर्डिनेट गऱ्यौँ, त्यहाँ राहत वितरण भइसकेको छ। र अहिले हामीले हिजो मात्रै दोस्रो चरणको चाहिँ राहत पनि घोषणा गरेका छौँ। त्यो दोस्रो चरणको राहतको लागि चितवन, नवलपरासी, दाङ र बर्दिया यो चारवटा जिल्ला चाहिँ घोषणा भइसकेको छ र अब त्यसको चाहिँ रिपोर्ट आउनु बाँकी छ। रिपोर्ट आएपछि हरेक जिल्लामा 1-1 लाख रुपियाँ नेपाली रुपियाँ फेरि हामी राहतको लागि उपलब्ध गराउनेछौँ।
र यसै राहत वितरण गरिरहँदाखेरि र राहत वितरणमा चाहिँ तपाईँहरूले त्यहाँ के कस्ता सामग्रीहरू चाहिँ वितरण गरिराख्नु भएको छ?
राहत वितरणमा चाहिँ यस्तो भयो, अब तपाईँको जुन राजमार्गको चाहिँ छेउछाउको क्षेत्रहरू हुन्छ, त्यो प्रायः क्षेत्रहरूमा राहत सबैले पहिला नै पुर्याइसकेको खानेकुराहरू, लत्ता कपडाहरू त्यहाँ पहिला नै पुगिसकेको जस्तो अवस्थाहरू पनि देखियो। त्यही भएर हामीले सुनसरीमा चाहिँ तपाईँको किनभने राहत मात्रै अब त्यो खाना मात्रै पुऱ्याउनु नहुने भएर अब त्यो पकाएर खाने सामग्रीहरू पनि चाहिने हुनाले 86वटा परिवारलाई चाहिँ हामीले सुनसरीमा प्रेसर कुकरहरू चाहिँ वितरण गऱ्यौँ। त्यसै गरी सप्तरीमा हामीले लगभग त्यहाँ पनि 80-82 परिवारलाई झुल, चाहिँ टर्च लाइटहरू, त्यो टर्च लाइटलाई चाहिने ब्याट्रीहरू, ती सामग्रीहरू चाहिँ वितरण गऱ्यौँ। त्यस पछाडि सर्लाहीमा चाहिँ एकदमै गाह्रो भएको अवस्था भयो। सर्लाहीमा चाहिँ एक दुई ठाउँमा जहाँ हाम्रो चाहिँ राहत टोली गएको थियो त्यो ठाउँमा चाहिँ तपाईँको अहिलेसम्म राहत नपुगेको र जानलाई बाटो पनि नभएको अवस्थामा त्यहाँ चाहिँ स्थानीय प्रहरी सेनासँग चाहिँ संयन्त्रले चाहिँ समन्वय गरेर बाटो आफै खुलाउँदै लत्ता कपडा, खाद्यान्न आदि कुराहरू त्यहाँ पुर्याइएको छ। र तपाईँको अहिले जुन सिराहामा पनि लत्ता कपडा, झुल, त्यस पछाडि केही खानेकुराहरू त्यसरी चाहिँ अहिले वितरण भइरहेको छ।
हामी छौँ प्रवासी अनलाइन टक the टकमा र अहिले चाहिँ भने छोटो ब्रेक हामी लिन्छौँ। ब्रेकपछि फेरि आउने नै छौँ। हेर्दै रहनुहोला प्रवासी online talk the talk. Pravasi online talk the टकमा यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी फेरि उहाँलाई स्वागत गर्न चाहन्छौँ र आज हामीसँग हुनुहुन्छ प्रवासी अनलाइन टक the टकमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष पासाङ रेन्जी शेर्पा। उहाँलाई फेरि पनि यो छोटो ब्रेकपछि स्वागत गर्दछु कार्यक्रम प्रवासी अनलाइनमा। स्वागत छ तपाईँलाई यो छोटो ब्रेकपछि।
धन्यवाद।
अब चाहिँ भने हामी फेरि राहत वितरणको कुरा पछिबाट फेरि कन्टिन्यू यो जोड्न चाहन्छु। युएमा रहँदाखेरि र नेपाल आदिवासी जनजाति महासङ्घ भनेको आफै पनि विभिन्न जात जाति संस्थाहरूको एउटा संयुक्त सङ्गठन संस्था हो र युएमा रहँदा हामी धेरै सङ्घ संस्थाहरू रहेका छौँ र अहिले भर्खरै म थोरै तपाईँसँग जोड्न चाहेँ, एनआरएनको जुन अब हुन लागेको अधिवेशन रहेको छ यसको विषयमा तपाईँ के बोलिदिनुहुन्छ कि?
यो अलिकति लगभग विवादित विषय हो हाम्रो लागि। जसरी चाहिँ नि सुरुमा यो चाहिँ नि उनीहरूको चाहिँ यो 17-19 को एनआरएनको कार्यकालमा जुन चाहिँ नि विवादहरू आयो जनजाति महासङ्घको बिचमा, खादाको विवाददेखि लिएर अन्य विवादहरू जुन आए, त्यो विवादहरूले गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ, त्यस पछाडि शेर्पा किदुक युएई, तामाङ समाज युएई लगायत हाम्रो मगर सङ्घ शाखा युएई लगायत अरू हाम्रो चाहिँ आबद्ध सङ्घ संस्था सबैले हामीले एनआरएनको यो 15-17 को कार्यकाल जुन कार्य समिति छ त्यो कार्य समितिलाई हामीले बहिष्कार गरेका हौँ। उनीहरूसँग चाहिँ कुनै पनि चाहिँ सहकार्य नगर्ने भनेर हामीले निर्णय गरेका थियौँ। अब त्यो निर्णय तपाईँको चाहिँ जुन अब अहिले एनआरएनएको जुन अब 17-19 को लागि जुन चाहिँ अब नयाँ चाहिँ चुनाव हुँदैछ र चुनावको लागि जुन निर्वाचन समिति छ त्यो निर्वाचन समिति एक्टिभ हुने बित्तिकै अब हामीले कार्य समितिलाई बहिष्कार गरेको पनि त्यो कार्य समितिको अवधि सकिँदा सहित त्यो बहिष्कार पनि सक्यो। हामीले एनआरएनए संस्थालाई बहिष्कार गरेका थिएनौँ, केवल अहिलेको कार्य समितिलाई मात्रै बहिष्कार गरेका थियौँ। र अब जुन अहिले 17-19 को लागि जो निर्वाचन हुँदैछ त्यो निर्वाचनमा नेपाल आदिवासी जनजाति महासङ्घ युएको पनि राम्रो सहभागिता रहनेछ।
यो युएई भित्र रहेको जति पनि सङ्घ संस्था छन् र विशेष गरेर 2561औँ बुद्ध जयन्तीमा जुन 45 सङ्घ संस्था आबद्ध रहेर चाहिँ बुद्ध जयन्ती मनाएको थियो र अबको आउने दिनहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ 11 जातीय संस्थाको सङ्गठनिक संस्था हो। यो संस्थाको अध्यक्ष तपाईँ रहिरहँदा यो युएईमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि कसरी अब हामी जुटाउन सक्छौँ, एक मुष्ठमा हामी कार्यक्रम गर्न सक्छौँ भन्ने खालको चाहिँ तपाईँलाई कस्तो लागेको छ? अब कसरी तपाईँ समेट्ने, तपाईँको एउटा आफ्नो अध्यक्षता पोस्ट रहेकोले गर्दा कसरी समेट्ने मन लिनुभएको छ?
सर्वप्रथम त एउटा कुरा के भनिदिउँ भनेदेखि परदेशमा कुनै पनि जो सङ्घ संस्था खुल्छ त्यो सङ्घ संस्था कुनै चाहिँ महान उद्देश्य भन्दा पनि एउटा भावनाले खुल्ने हो। यहाँ परदेशमा हाम्रो बसाइको चाहिँ अवधिभरि चाहिँ हामीले पनि आफ्नो चाहिँ कामबाट चाहिँ बचेको समय सामाजिक कार्यमा लगाउने र केही चाहिँ पीडितहरूको उद्धारमा लगाउने भन्ने नै मुख्य भावना हो। त्यही भावना अनुसार नै यहाँ चाहिँ सबै सङ्घ संस्थाहरू खुलेको हुन्। अब हामीले बुद्ध जयन्ती कार्यक्रम आयोजना गर्दाखेरि हामीसँग लगभग 45वटा सङ्घ संस्था र व्यावसायिक प्रतिष्ठानहरू मिलेर 45वटा पुगेको थियो भने अहिले जुन चाहिँ तपाईँको यहाँ चाहिँ बाढी पीडितको जुन बाढी जसरी बाढी आयो, अब यो बाढी आउँदाखेरि चाहिँ अहिले हामीसँग 52वटा संस्था चाहिँ एक ठाउँमा गोलबद्ध हामी भएका छौँ। अब यो 52वटा संस्थाको संयुक्त संयन्त्र युएई भनेर एउटा संयन्त्र बनेको छ। अब यो 52वटा संयन्त्र अहिलेसम्म हामी एकजुट भएर लागिरहेछौँ, जसरी बाढी पीडितको लागि चाहिँ लागिरहेछौँ एउटा भावनामा बाँधिएर। त्यसै गरी अब भविष्यमा पनि यो चाहिँ 52बाट 53, 54, 55 हुँदै जान्छ यो संयन्त्र र यो संयन्त्रले चाहिँ सामूहिक रूपमा मिलेर काम गर्दै जानेछ। त्यस्तो त अब आजैको एउटा चाहिँ छ, अब हाम्रो चाहिँ उता जहाँ मेरो चाहिँ गृह जिल्ला रामेछापको चाहिँ एकजना हाम्रो शेर्पा चाहिँ उहाँको चाहिँ खुट्टामा चाहिँ इन्फेक्सन भएर उहाँको चाहिँ अहिले खुट्टा काट्नुपर्ने अवस्था छ र उहाँलाई चाहिँ नि जुन लाग्ने खर्च छ उहाँको चाहिँ आर्थिक स्थिति अलिक त्यो अवस्थाको नभएको हुनाले चाहिँ हाम्रो चाहिँ रामेछाप शेर्पा किदुकको चाहिँ एउटा फेसबुकमा चाहिँ एउटा चाहिँ सूचना देखेँ। त्यो सूचनाको आधारमा अहिले यहाँ आउनुभन्दा आधी घन्टा अगाडि मात्रै 25,000 रुपियाँ सहयोग गराएको थियो। त्यो अब त्यो आजको मात्रै त्यो चाहिँ आजकै कुरो हो। त्यस्तो सहयोगहरू धेरै नै गयो। हाम्रो चाहिँ एकजना तामाङनी अथवा काभ्रेको बहिनी थियो, त्यो बहिनीको चाहिँ कानको के समस्या थियो, त्यो बेला पनि सहयोग गयो। त्यसबाहेक अरू पनि सहयोगहरू थुप्रै गयो, तर यति नै गयो भनेर चाहिँ तपाईँको एक्ज्याक्टली चाहिँ सम्झन सक्ने अवस्था चाहिँ छैन, धेरै गए सहयोगहरू।
सहयोग भनेपछि धेरै तपाईँले गरिराख्नु भएको छ प्रवासमा र यो युएईमा रहँदा तपाईँले धेरै पनि भन्दा पनि धेरै समस्याहरू नेपालीहरूलाई भइरहेको समस्याहरू चाहिँ के कस्ता छन्?
अब अहिले रिसेन्टली हामीसँग एउटा चाहिँ समस्या के देखा परेछ भने हाम्रो एकजना सोलुको निमा शेर्पा भन्ने उहाँ चाहिँ रिसेन्टली छुट्टीबाट आउनुभएको र छुट्टीबाट आएको चारै दिनमा चाहिँ टाउको दुख्यो भनेर चाहिँ गाडीबाट ओर्लिँदाखेरि अनि ओर्लिएर चाहिँ त्यहाँ ओर्लिएको ठाउँमै फेन्ट भएर चाहिँ हस्पिटलमा लिएर गएको अनि उपचार गर्दाखेरि चाहिँ नेक्स्ट डे चाहिँ उहाँको चाहिँ दुःखद चाहिँ निधन भएको एउटा घटनाहरू यो ताजै घटना छ अहिले र यसको चाहिँ पुलिस केसहरूदेखि दुनियाँ चाहिँ इन्भेस्टिगेसनहरू हुँदैछ। अब यस्तो एउटा चाहिँ यो एउटा प्रतिनिधि घटना मात्रै, यस्तो घटनाहरू धेरै हुन्छ। त्यस पछाडि चाहिँ अब एम्बेसीमा अर्को चाहिँ 4-5 जना चेलीबेटीहरू छन् जसको लागि अझै टिकटको आवश्यकता छ। त्यसको लागि पनि हामीले चाहिँ व्यवस्थाहरू गरिरहेका छौँ। एक दुईजनाको भइ पनि सक्यो, एक दुईजनाको हुन बाँकी छ। अब यहाँ समस्या नेपालीहरूको साझा समस्या भनेको युएईमा चाहिँ त्यही हो, चाहिँ मादक पदार्थ सेवन गर्ने, होहल्ला गर्ने, जेल जाने आउने, त्यस पछाडि तपाईँको यो चाहिँ पार्कहरूमा चाहिँ अलिकति चाहिँ अपाच्य गतिविधिहरू गर्ने, त्यसबाट पनि कतिहरू छन्। मुख्य चाहिँ नि अब यो चाहिँ तपाईँको 50 डिग्रीको चाहिँ तापक्रममा मान्छेले काम गरिसके पछाडि थकान लागेर घरमा जाने अनि बाहिरको तातो घामबाट अचानक चाहिँ फेरि चाहिँ एसीको चिसोमा जाँदाखेरि जुन यो हिट स्ट्रोकहरूले चाहिँ हृदयघातहरू हुने यो समस्याहरू थुप्रो छन्। नेपालीहरूको समस्या यहाँ एउटा दुईवटा समस्या मात्रै छैन र यहाँ राजनैतिक समस्याहरू छन्, साङ्गठनिक समस्याहरू छन्, त्यस पछाडि यहाँ चाहिँ विभिन्न चाहिँ गतिविधिहरूको चाहिँ आफ्नै समस्याहरू छ। समस्यै समस्याको पोकै पोको छ यहाँ त हुन त। तर यो सबै कुरा अब सबै सङ्घ संस्थाले समाधान नै गर्न चाहिँ सक्दैन। अब त्यसको लागि हामीले गर्ने भनेको चाहिँ जनचेतना जगाउने, उनीहरूमा चाहिँ एउटा चाहिँ चेतनाको विकास गराउने काम चाहिँ हामीले गर्ने हो। हामीले समस्याको ठ्याक्कै समाधानै चाहिँ गर्न सक्दैनौँ।
जस्तै यस्तै समस्याहरू रहिरहँदा हामीले सबै हामी प्रवासमा रहेर चाहिँ आफ्नो पेसासँगै व्यवसायसँगै चाहिँ हामीले समस्याको समाधानको लागि केही सहज गर्ने छौँ भने र यसलाई अझै सहज गर्नको लागि हामी केसम्म गर्न सक्छौँ? यो हाम्रो नेपाल सरकारसम्म गएर चाहिँ कुरा गर्ने हो कि र व्यक्तिगत रूपले पर्सनली गर्ने हो कि यो हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ?
यसको समाधान भनेकै मेन मुख्य समस्या राज्यले सम्बोधन गर्नुपर्ने हो र राज्यले कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू अब राज्यलाई चाहिँ ज्ञापन पत्र दिने कामहरू धेरै भयो। दूतावासमा ज्ञापन पत्र जान्छ। तपाईँ पछिल्लो साल वर्ष यहाँ चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल आउनु हुँदाखेरि उहाँहरूलाई पनि अब ज्ञापन पत्रहरू दिएका छौँ। त्यसबाहेक पनि हामीले जति पनि यहाँ चाहिँ क्रियाशील सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूले आफ्नो चाहिँ सामाजिक सञ्जालबाट, आफ्नो पेजबाट चाहिँ जनचेतना जगाउने, त्यहाँ चाहिँ विभिन्न सूचनाहरू सम्प्रेषण गर्ने, हामीले गर्ने चाहिँ यति नै हो। हामीले यो नै गरिरहेका छौँ। अब यो गर्दा गर्दै पनि यो कुराहरू सूचनाहरू दिँदा दिँदै पनि मान्छेहरू जानी जानी नै अब समस्याको मुहानमा आफै चाहिँ पेलिन आउँछन्। जस्तै एउटा घटनाको रूपमा म तपाईँहरूलाई के भन्दछु भने भिजिट भिजाको जुन अहिले रिसेन्टली घटनाहरू घट्यो, अब त्यो रिसेन्टली घटनाहरू घट्दाखेरि भिजिट भिजामा यहाँ चाहिँ दलालको प्रलोभनमा फसेर नआउनु भनेर हामीले हजारचोटि सामाजिक सञ्जालहरूमा बारम्बार भनेका भनेका छौँ। तर पनि भन्दा भन्दै पनि व्यक्तिहरू चाहिँ सरल मार्ग हुँदा हुँदै पनि 3-4 लाख रुपियाँ खर्च गरेर युएईमा भिजिट भिजामा आएर चाहिँ नि अर्काको प्रलोभनमा परेर यहाँ आएपछि फेरि पुनः चाहिँ समस्यामा पर्ने उनीहरूको चाहिँ जुन अब एउटा प्रवृत्ति देखेको छ, जति भन्दा पनि नटेर्ने, हामीले भन्दाखेरि एउटा जब्बरे, एउटा घामड प्रवृत्ति भन्छौँ हाम्रो नेपालीहरूको, त्यो अलिकति देखिएको छ। अब त्यो एउटा समस्या हो। त्यो समस्यालाई समाधान गर्ने भनेको राज्यले गर्ने हो। राज्यले जुन हिसाबले चाहिँ भिजिट भिजामा जुन रोक लगाएको छ, त्यो रोक लगाउनेले गर्दाखेरि मान्छेको जुन एउटा जुन निर्बाध रूपमा हिडडुल गर्नुपर्ने जुन अधिकारहरू छ, त्यो अधिकारहरू अलि हनन भएको नै हो। त्यही भएर चाहिँ अब राज्यले यो चिजहरू अलिकति सरलीकरण गर्नुपर्छ। एउटा नियमबद्ध तरिकाले एउटा चाहिँ सिस्टम चाहिँ राज्यले लागू गर्नुपर्छ। यो होइन कि अब तिमीले खायो, खाँदा खाँदै अब तिमी मोटायो, तिम्रो मुख थुनिदिन्छु भनेर राज्यले गर्न मिल्दैन। राज्यले गर्ने भए अब त्यसको चाहिँ वैकल्पिक उपायहरू के छन्, कसरी चाहिँ सरलीकरण गर्न सक्छ भनेर त्यसको चाहिँ विधि विधान बनाउने काम राज्यको, हाम्रो होइन।
युएई भित्र इलिगल रहेर काम गर्ने व्यक्तिहरू तपाईँले कसैलाई भेटाउनु भएको छ?
मैले बिचमा सुनेको थिएँ, केही व्यक्तिहरू चाहिँ नि भिजा आफ्नो चाहिँ अवधि सकेर पनि इलिगल रूपमा बसेको भने त्यसको लागि यहाँ बेला बेलामा यहाँको चाहिँ नि राष्ट्रिय पर्वहरू आउने बेलामा यहाँको सरकारले एमनेस्टी भनेर जुन चाहिँ मानव अधिकार, मानवीय ग्राउन्डमा चाहिँ जुन बेला बेलामा चाहिँ एउटा चाहिँ नि जस्तो योजनाहरू ल्याउँछ, त्यो योजना अन्तर्गत लगभग यहाँ युएईमा अवैधानिक रूपमा बसोबास गरेको धेरै नेपालीहरू गइसके भन्ने मलाई लाग्दछ। र अहिले सायद युएईमा त्यो समस्या छैन होला, होला एकाध कतै होला, तर यति विकराल रूपमा छैन जति अरू ठाउँमा छ।
प्रवासी अनलाइन टक the टकमा हामी कुराकानी गरिरहेका छौँ। आज पहिलो हाम्रो एपिसोडमा नेपाल आदिवासी जनजाति महासङ्घ युएईका अध्यक्ष श्री पासाङ रेन्जी शेर्पाज्यूसँग। जस्तै राष्ट्रिय पर्व युएईमा रहेको जुन राष्ट्रिय पर्वको बेला चाहिँ जानुपर्छ भन्ने कुरा गर्नुभयो, यो राष्ट्रिय पर्व कतिखेर र कुन टाइममा खुल्छ यो पनि स्पष्ट पारिदिनुहुन्छ कि?
यो कस्तो हुन्छ भने तपाईँको दुइटै हातमा लड्डु भन्ने चाहिँ कहिले पनि हुँदैन, लड्डु एउटै हातमा मात्रै हुन्छ प्रायः जस्तो। अनि युएईको राष्ट्रिय पर्व भनेको चाहिँ त्यो जुन एमनेस्टीको सवालमा छ, एमनेस्टी भनेको जहिले पनि खुल्दैन, त्यो साल 2 साल 3 सालमा एकचोटि एमनेस्टी खुलेको जस्तो देखिन्छ। अब युएईको राष्ट्रिय पर्व भन्दाखेरि तपाईँको जुन रमदानको महिना हुन्छ, रमदानको महिनालाई यहाँ चाहिँ एकदम पावन महिना, पवित्र महिना भन्छन्। र यसपालि त यहाँको युएई गभर्मेन्टको चाहिँ स्लोगनै थियो इयर्स अफ गिभिङ भनेर। चाहिँ उहाँहरूले चाहिँ यसपालि चाहिँ एमनेस्टी खुलेको चाहिँ थाहा भएन, तर यसपालि युएईमा रमदानको 2-3 महिना अवसर पारेर चाहिँ जसमा युएईमा जुन ट्राफिक फाइनहरू त्यो 50% डिस्काउन्टहरू थियो। त्यसै गरी विभिन्न चाहिँ अरू चाहिँ च्यारिटीको कार्यक्रमहरू यहाँ घोषणा भएको थियो होइन, त्यस्तो हुन्छ। र यो जहिले कस्तो तपाईँको 2 डिसेम्बर जुन यहाँको चाहिँ नि एकीकरण दिवस छ त्यो बेला, त्यस पछाडि बकरी ईद भनिन्छ जुन ईद अल हज भन्ने हुन्छ त्यसको बेलामा, अनि यो हजको टाइममा यो ईदको दुईवटा ईद हुन्छ, दुईवटा ईदको कहिले ईदको बेलामा, कहिले रमदानको बेलामा, कहिले चाहिँ नि यहाँको डिसेम्बर 2 डिसेम्बरको दिन त्यो यहाँको चाहिँ नेसनल डेको बेलामा उहाँहरूले कहिले 1 महिना, 2 महिना, 3 महिनासम्मको अवधि राखेर चाहिँ यो एमनेस्टीहरू खुल्ने गरेको देखिन्छ अहिलेसम्म। र त्यो एमनेस्टीहरू खुलेको बेलामा हामीहरू जति पनि यहाँको सङ्घ संस्थाहरू छौँ त्यो सङ्घ संस्थाहरूले आफ्नो चाहिँ सामाजिक सञ्जालबाट सूचना दिएको दिएकै गर्छौँ। त्यो दिँदाखेरि त्यो सूचना दिइसके पछाडि त्यो बेलामा यहाँ कस्तो छ भने जो मान्छे आफ्नो भिजा सकेर ओभरस्टे भएको हुन्छ त्यसलाई चाहिँ यदि त्यो मान्छे रेजिडेन्सियल भिजामा छ र त्यसको भिजा चाहिँ ओभरस्टे भएको छ भने दिनको 25 रुपियाँको दरले फाइन, 25 दिरामको दरले जुन फाइन लाग्छ। र जो चाहिँ भिजिट भिजामा आएको छ र यहाँको रेसिडेन्सियल भिजा छैन त्यो मान्छेलाई दिनको 100 रुपियाँ 100 दिरमको हिसाबले पेनल्टी लाग्ने हुन्छ यहाँ ओभरस्टेको। र त्यतिखेर चाहिँ एमनेस्टी खुलेको बेलामा तपाईँसँग आफ्नो चाहिँ पासपोर्ट छ भनेदेखि त्यो पासपोर्ट चाहिँ सम्बन्धित चाहिँ यहाँको इमिग्रेसन अफिसमा देखाएर एमनेस्टी खुलेको बेलामा तपाईँ आफूले टिकट लिएर नेपाल जान सकिन्छ। र जो मान्छेसँग आफ्नो पासपोर्ट छैन, कम्पनीमा पासपोर्ट छोडेर भागेको छ अथवा पासपोर्ट कुनै किसिमले हराएको छ भने त्यो मान्छेले आफू नेपाली नागरिक हुँ भन्ने कुनै पनि कागजात लिएर चाहिँ दूतावासमा जाँदाखेरि दूतावासले सहजै रूपमा चाहिँ आउटपास बनाएर दिन्छ। र त्यो आउटपासबाट चाहिँ त्यो सर्टेन चाहिँ यहाँको प्रोसिजर हुन्छ, इमिग्रेसनमा गएर चाहिँ त्यहाँनिर त्यहाँ डिपोर्टेसन जेलहरू हुन्छ, त्यो डिपोर्टेसन जेलमा यहाँको चाहिँ कानुनी प्रक्रिया पुरा गरेपछि नेपाल जान सकिन्छ।
अवश्य पनि फेरि म थोरै आदिवासीकै कुरालाई जोड्छु र नेपाल आदिवासी जनजातिको छैटौँ अधिवेशनबाट तपाईँ निर्वाचित हुनुभएपछि जुन युएमा रहेको 11 जातीय सङ्घ संस्थाहरूमा फेरि पनि तपाईँ नयाँ खालको किसिमको केही ल्याउनको लागि के सोच गर्नुभएको छ?
अब अहिले यतिखेर मैले सोचको बारेमा अहिले भन्दाखेरि जुन हाम्रो इनिसियल जुन प्रपोजलहरू छ त्यो प्रपोजलहरू अघि मैले सुरुमा पनि भने। अब अहिले यतिखेर चाहिँ हामीहरू एकदमै अहिले बाढी पीडितकै चाहिँ विषयमा चाहिँ खटिरहेका छौँ। त्यही भएर अहिले नै अब तत्कालै अर्को केही छैन। हाम्रो क्यालेन्डर चाहिँ हामीले बनाउँदैछौँ। यो क्यालेन्डर चाहिँ हामीले किन बनाएको भने 11वटा जातीय संस्था छ, 11वटा जातीय संस्थाको कार्यक्रमहरू एक आपसमा नजुधोस् भन्ने चाहिँ उद्देश्यले हामीले चाहिँ अब यो क्यालेन्डर निकाल्दैछौँ। अब त्यो क्यालेन्डरको लागि किराँत राई युएई शाखाको अलमोस्ट उहाँहरूको चाहिँ नि एक सालको तालिका रेडी भइसक्यो भन्ने कुरा छ। त्यसै गरी अब अरू संस्थाहरूलाई पनि हामीले आह्वान गर्नुपर्नेछ कि तालिका दिनको लागि। सबैको तालिकाहरू प्राप्त भइसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घ युएईले आफ्नो छुट्टै क्यालेन्डर निकाल्छ। त्यो क्यालेन्डरमा चाहिँ अब हाम्रो चाहिँ कार्यक्रमहरू, आदिवासी जनजाति महासङ्घको युएईको कार्यक्रमहरू, जातीय संस्थाको कार्यक्रमहरू, बैठकहरूदेखि लिएर हरेक कुराहरू त्यसमा चाहिँ सबै लिस्टेड डकुमेन्टेड भइसके पछाडि अनि यहाँ चाहिँ हामीहरूलाई चाहिँ एक आपसमा त्यो कार्यक्रम नजुट्ने एउटा जुन वातावरण हुन्छ त्यो वातावरण पनि बन्छ। त्यो वातावरण बनेपछि अनि हामीहरूलाई के एउटा कुरा चाहिँ के हुन्छ भने कुन दिन हाम्रो के कार्यक्रम छ भन्ने कुरो त्यसबाट प्रष्ट भइसके पछाडि हामीहरूले एउटा एक्सन प्लान बनाउनको लागि अलिकति सजिलो हुन्छ भनेर अहिले चाहिँ हामीले त्यो मात्रै सोचिरहेको छौँ। वास्तवमा अहिले हामीले यस्तो प्लानै चाहिँ ल्याइसकेको छैनौँ, किनभने अहिले हामी यतिखेर बाढी पीडितकै मात्रै काममा लागिरहेछौँ। 52वटा संस्था संयन्त्र बनेको छ, जनजाति महासङ्घ 11वटा आबद्ध संस्था सबै नै अहिले त्यही काममै व्यस्त छ, किनभने यो काम चाहिँ प्रायोरिटी काम हो। अब यो काम सके पछाडि फेरि बैठकहरू बस्नेछन्, फेरि बाँकी चाहिँ प्रोजेक्टहरू तर्जुमा हुनेछ। त्यही हो, अहिलेलाई खासै केही पनि छैन।
जस्तै कार्यक्रम जुत्छ भन्नुभयो, नेपाल आदिवासीभित्र रहेका आबद्ध संस्थाको कार्यक्रम जुत्छ भन्नुभएको हो कि युएभित्र रहेका 52 संस्थाहरूका कार्यक्रम जुत्छ भन्नुभएको हो?
होइन, यस्तो हुन्छ, एक सालमा जम्मा 52वटा शुक्रबार हुन्छ। अब यहाँ 100वटा भन्दा बढी संस्था छ, कार्यक्रम त जुधेको जुधै हुन्छ। अब अस्तिको शुक्रबार मात्रै 30कै मात्रै 3वटा अलग अलग कार्यक्रम थियो होइन, कार्यक्रम त जुधेको जुधै हुन्छ। तर नेपाल आदिवासी जनजाति महासङ्घभित्र आबद्ध 11वटा संस्थाको चाहिँ एक आपसमा कार्यक्रम नजुधोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। कहिले कस्तो हुन्छ भने एउटा संस्थाको कार्यक्रम भइरहेको हुन्छ अनि अर्को संस्थाको चाहिँ वार्षिक चाहिँ भेलाहरू जस्तो अथवा चाहिँ केही वनभोज कार्यक्रमहरू जस्तो त्यो कार्यक्रमहरू आयोजना भएको हुन्छ। त्यो गर्दाखेरि अब हामीहरू एक आपसको चाहिँ कार्यक्रममा सहभागी हुन जाने भनेको हामीहरू नै हो, अनि हामीहरू नै अब कहाँ जाने कहाँ जाने दोधारमा हुन्छ। त्यो दोधारको स्थिति नआओस् भनेर चाहिँ यो क्यालेन्डर चाहिँ आदिवासी जनजाति महासङ्घ र आबद्ध 11वटा संस्थाको लागि मात्रै हो।
यो बाढी पीडितकै कुरा गरिरहँदाखेरि अबको आउने जुन प्लानिङहरूमा तपाईँले के कस्तो सोच राख्नु भएको छ?
अहिले जस्तो पहिलो चरणको चाहिँ राहत पूर्वमा गयो, दोस्रो चरणको राहत पश्चिमको 4वटा जिल्लामा गएको छ र राहत सङ्कलन चाहिँ जारी नै छ। र अब जुन पूर्वमा जुन राहत गएको छ त्यसको रिपोर्टिङहरू चाहिँ आउन थालेको छ, त्यसको चाहिँ हिसाब किताबहरू सबै आउन थालेको छ। किनभने अब यो संस्थाहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सहयोगहरू उपलब्ध गराइसके पछाडि पनि त्यसको पारदर्शिता त्यसको लागि चाहिँ जुन राख्नुपर्ने हुन्छ त्यसको चाहिँ अब लागि पनि काम गर्नुपर्ने होला। अहिले चाहिँ पूर्वको चाहिँ रिपोर्टिङ र पश्चिममा चाहिँ राहत वितरणको योजना छ। त्यस पछाडि फेरि तेस्रो चरणको राहत वितरणमा चाहिँ अब त्यो बेला त्यहाँको के बेसिक नेसेसिटी अलिक परिवर्तन भइसकेको हुन्छ। जस्तै अब अहिले खाद्यान्न लत्ता कपडा छ भने अब त्यतिखेर त्यो पानी पनि सबमर्ज भएर गइसकेको हुन्छ, त्यही अनि रोग व्याधि लाग्नेहरू हुन्छ। अब त्यस पछाडिको फेरि कार्यक्रम चाहिँ औषधि उपचारदेखि लिएर पुनर्स्थापनाको चाहिँ कामहरू हुन्छन्, त्यसको योजना फेरि संयन्त्रले बनाउँछ, बनाएर बैठक हुन्छ। बैठक भनेपछि जो बैठकबाट निर्णय भइसकेपछि फेरि सबैलाई हामीले रिपोर्ट जानकारी गराउनेछौँ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यस कार्यक्रमको अन्त्यतिरमा म उहाँलाई फेरि पनि क्वेसन राख्न चाहन्छु। जुन रहिरहँदा र अहिलेको जुन नयाँ योजना तपाईँको जुन बाढी पीडितको लागि केही छ, जुन युएई भित्रबाट केही रहेको छ?
अवश्य छ। हामीले चाहिँ नि हाम्रो जुन युएईमा एकमात्र नेपालीहरूको दर्ता भएको संस्था हामी नेपाली एसोसिएसन युएईको चाहिँ ब्यानरमा यही सेप्टेम्बर 22 तारिकको दिन शेख राशिद अडिटोरियममा एउटा चाहिँ बाढी पीडितहरूको चाहिँ राहतको लागि एउटा चाहिँ बृहत् कार्यक्रम आयोजना गरेका छौँ, जसको लागि नेपालबाट चाहिँ ख्यातिप्राप्त पाँच सातजना कलाकारहरू पनि आउनुहुनेछ। उहाँहरूले पनि आफ्नो चाहिँ नि त्यो दिन आएको पारिश्रमिक सहित, पारिश्रमिक पनि नलिने, अनि त्यो पारिश्रमिक पनि बाढी पीडितको चाहिँ सहयोगको लागि उहाँहरूले नलिने बाचाको सहित चाहिँ पाँच सातजना चाहिँ हाम्रो आर्टिस्टहरूसँग हाम्रो कुराहरू भइरहेको छ। हाम्रो चाहिँ रोज मोक्तान दाईसँग कुरा कन्फर्म भइसकेको छ भने अन्य कोमल ओली लगायत दीप श्रेष्ठ दाईहरूसँग पनि कुराहरू चलिरहेको छ। त्यो चाहिँ कार्यक्रम 22 सेप्टेम्बर 2017 शेख राशिद अडिटोरियममा हुँदैछ र यो कार्यक्रममा हामी नेपाली एसोसिएसनको मुख्य चाहिँ आयोजनामा अन्य हामी 51वटा अहिलेसम्म जुन आबद्ध भएको चाहिँ संयन्त्रको संस्थाहरू छ, त्यो संस्थाहरूको चाहिँ एसोसिएसनमा चाहिँ यो कार्यक्रम हुन लागेको छ। र यो कार्यक्रम भनेको नितान्त चाहिँ नि बाढी पीडितको चाहिँ राहतको लागि भएको हुनाले युएईमा चाहिँ नि बसोबास गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कार्यक्रममा आएर चाहिँ हाम्रो चाहिँ नि साथमा साथ मिलाइदिनु हुनको लागि म अनुरोध गर्दै त्यही आह्वान गर्न चाहन्छु अहिलेको।
प्रवासी अनलाइन टक the टकमा आज हाम्रो पहिलो एपिसोडमा रहनुभएको थियो नेपाल आदिवासी जनजाति महासंघका छैटौँ अधिवेशनबाट निर्वाचित हुनुभएका पास्टर उदय शेर्पाज्यू र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो प्रवासी अनलाइन मिडिया ग्रुप तर्फबाट धन्यवाद भन्दै म पनि कार्यक्रम सञ्चालिका विजयलक्ष्मी राई तपाईँहरूको साथबाट बिदा माग्दै फेरि अर्को एपिसोड लिएर आउने बाचा गर्दै मलाई यस कार्यक्रममा क्यामेरामा सहयोग गर्ने मेरा मित्र शेखर चापागाईँज्यूलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।